भएको छ।
त्यता यता हजुर कहिले आउने हो?
म आउँदा त अलि एक महिनापछि नै आउँछु उता चाहिँ। मैले सरसँग सल्लाह गरेर केही डकुमेन्टेसन गर्नुपर्छ, के गर्नुपर्छ भने त्यो के सल्लाह पाइन्छ भनेर नि सर।
के को लागि भन्नुभयो?
आवश्यकता चाहिँ हाम्रो ऐसेलुखर्क गाउँपालिका वडा नम्बर 5मा अब सरलाई जानकारी नै होला। त्यहाँनिर
को हो पुरानो कुन गाविसको हो?
त्यो साबिक चाहिँ महेश्वरी भन्छ, अहिले पनि महेश्वरी नै 5 हो सर, ऐसेलुखर्क गाउँपालिका।
ज्यामिरे भन्दा माथि होइन यो?
हजुर, ज्यामिरे 6 हो, त्यसको ज्यामिरेबाट देखिने सल्लाहघारीबाट यतापट्टिको गाउँ चाहिँ हो सर।
ए
ठ्याक्कै देसारेबाट मुनि देखिन्छ नि, देसारे डाँडाबाट तल।
हजुर
त्यहाँनिर चाहिँ सर 30-35 हेक्टर जति छ। त्यहाँनिर चाहिँ सिँचाइ पुर्याउनु पर्ने, अब सिँचाइको एकदमै अभाव छ त्यहाँनिर। अब तपाईँको एनजिओ आइएनजिओ, तपाईँको प्रयास नेपाल, यो जी फन्डहरूले पनि ट्राई चाहिँ गरेको होइन।
हजुर।
त्यसमा तपाईँको उहाँहरूको चाहिँ अब अर्को अर्कै कुराहरू छ, तर अहिले चाहिँ अब मुहान परिवर्तन गरेर त्यहाँनिर चाहिँ सिँचाइ चाहिँ पुर्याउनु पर्ने अवस्था भएको छ सर। यसको लागि के गरौँ होला सर?
कति हेक्टर छ भन्नुभयो?
25-30 हेक्टर बढी छ सर खेत, त्यो सिँचाइले भ्याउने सर।
25 हेक्टर।
25, 30, 35 हेक्टरै छ सर।
कुलो कति लामो छ?
हजुर,
कुलो कति लामो छ?
कुलो त्यो चाहिँ अब पहिला चाहिँ अब खनेर ल्याएको थियो, त्यो मेटिसकेको छ, निकै पहिला नै हो सर त्यो चाहिँ।
ए सञ्चालनमा
त्यसले सञ्चालन छैन सर, त्यो सञ्चालनमा छैन, त्यो सबै चाहिँ भत्ताभुङ्गै छ, त्यसको योजनै छैन अहिले। अनि त्यहाँबाट यसलाई चाहिँ तपाईँको पाइप गरेर
अन्दाजी कति किलोमिटर जति हुन्छ?
सर यो 1500देखि 1600 मिटरसम्म पर्छ सर।
ए 1500देखि 1600।
हजुर,
अनि खोलामा पानी कतिको छ?
हो, खोलामा पानी चैत वैशाखमा पनि तपाईँको 50 एमएमको टन्न आउँछ होइन सर।
स्रोत कुन खोला हो?
त्यो चाहिँ तपाईँको बाल्जी खोला भन्छ, बाल्जी खोलाभन्दा पारी त्यो बनगाउँ भन्ने ठाउँ छ सर होइन।
हजुर।
त्यहाँबाट चाहिँ त्यो बनगाउँबाट युज नभएको पानी अन्तिम गाउँभन्दा अन्तिमबाट बगेर बाल्जी खोलामा झर्ने पानी छ। त्यो पानीलाई चाहिँ हामीहरूले त्यहाँनिर 5 नम्बर वडाको तपाईँको लगभग 80% भूभागलाई भ्याउँछ सर कि त्यो पानी ल्यायो भने। र त्यो पानी प्लस दुइटै हुन्छ सर, खाने पानी पनि हुन्छ र सिँचाइको लागि पनि हुन्छ सर, दुइटै युज गर्न सकिन्छ।
त्यो बाल्दी खोला ठुलो स्रोत हो कि अर्को खोला भन्नुभयो?
बाल्जी खोला त ठुलो स्रोत हो, तर त्यो चाहिँ अब हिउँदको बेलामा चाहिँ लगभग त्यो अब सानै हुन्छ, त्यो जिरै लगभग हुन्छ। पहिला त राम्रै थियो त्यसको स्रोत, तर त्योभन्दा माथिबाट चाहिँ पानी लगेर त्यो अहिले तल हामी ल्याउने ठाउँमा पानीको मुहान छैन। अलि माथितिरबाटै चाहिँ तपाईँको लगेको छ पानी, त्यसले गर्दाखेरि त्यहाँ हामीले ल्याउने ठाउँमा छैन।
हजुर।
त्यसले गर्दाखेरि बाल्जी खोलाभन्दा पारी बनगाउँ भन्छ, त्यो बनगाउँको अन्तिमबाट, त्यो गाउँको अन्तिमबाट तपाईँको 50 एमएमको पानी अहिले पनि बगिरहेको छ सर। अनि त्यो खेर गएको।
अब यसो गरौँ न, के गरौँ भने नि, हजुरको बसोबास अब कता छ होइन?
हजुर हजुर सर, मेरो त्यहीँ हो सर, महेश्वरी 5 नै हो सर।
त्यसो भए अब यता बिक्टेलतिर चाहिँ साथीहरू कोही आउनु होला गाउँको साथीहरू होइन।
हजुर हजुर
उहाँहरूलाई एउटा बाँकी पनि छ, बाँकी पनि भरेपछि चाहिँ एउटा यसो एउटा समिति जस्तो सदस्यहरू गठन गरेर
हजुर
उहाँहरूको पनि सिफारिस गरेर होइन,
हजुर हजुर।
यस सबै विवरणहरू विवरण भर्न भन्ने र फारम भर्न भनौँ न त एकचोटि वार्डको सिफारिस राखौँ होइन।
सर यो हजुर हजुर हजुर,
अब यहाँबाट गर्न मिल्ने भयो भने हामी गरौँला। अब यो कार्यक्रम माग्ने बेला हुन लागेछ।
हो त्यही त सर, यो हजुर सर, यो
अब त्यो भर्न चाहिँ भन्नु होला साथीहरूलाई चाहिँ ढिलो हाल्छ है।
हजुर त्यो म आफै आउँछु कि सर, भइहाल्छ त्यो त। कहिलेसम्म सर यो माग फारम भर्ने, यो यसको गर्ने सर?
यो चाहिँ अब हामीले अब चाँडै नै यो कार्यक्रम हाल्नुपर्ने छ होइन।
हजुर हजुर।
हजुर आउन भ्याउनुहुन्न, अरू साथीहरूलाई पनि भन्नुपर्छ। अब यो बढीमा 10-11 दिनभित्रमा सक्नुपर्छ।
ए होइन सर, यो बारेमा म आफै पनि आउँला सर होइन।
हजुर,
सर र मेरो भेट हुन सक्ला नि त सर, त्यहाँ खोटाङतिरै म आउँला नि सर।
लु छिटो छिटो गर्नु।
हुन्छ सर, म आउँछु नि, सरलाई म भेट्छु।
हुन्छ हुन्छ।
हुन्छ, हस् हस् हस्।